योग्यताको साथमा अनि प्रभुको वचन हामीले पढ्नु पर्ने रहेछ है। अब के छ त्यहाँ त लेखेको छैन, त्यहाँ गएर चाहिँ त्यो कुरा खोलियो कि अब के के रहेछ त, त्यही कुरा आज हामी चाहिँ हेर्छौँ। के के रहेछ जसलाई चाहिँ बलियो गरी पक्रिराख भनेको चाहिँ छ प्रभु वचनमा है। त्यसले गर्दाखेरि के छ भने आउनुहोस्, पहिलो कुरा चाहिँ के छ भने हितोपदेश 4 अध्यायको 13 पद पढ्दैन। हितोपदेश 4 अध्यायको 13 पद,
शिक्षालाई बलियो गरी पक्रिराख,
केलाई शिक्षालाई बलियो गरी पक्रिराख,
उसलाई जान नदेऊ,
जान नदेऊ,
उसलाई सम्हाल, किनकि उही तिम्रो जीवन हो।
उही तिम्रो जीवन हो। शिक्षा केलाई जान नदिने, त्यसलाई बलियो गरी पक्रिराख्नु त्यो हाम्रो जीवन चाहिँ हो है। त्यो किन के सबै उल्लेख गरेको चाहिँ छ शिक्षालाई। त्यसले गर्दाखेरि प्रेरित 2:42 प्रेरितको शिक्षा प्रभु मसीह पनि नयाँ नियममा हेऱ्यो भने मन्दिरमा जानुहुन्थ्यो अनि शिक्षा दिनुहुन्थ्यो कि शिक्षा दिनुहुन्थ्यो उहाँले पनि है। प्रभुको वचन हेऱ्यो भने नयाँ नियममा। अब शिक्षाको कुरा अरू के के छ त्यो चाहिँ अब त्यस्तो हामी जान्दैन, यसको धेरै चाहिँ होइन अर्थ चाहिँ छ है। त्यो चाहिँ पछ्याइमा प्रभुले अलिकति देखाएको होस्। यो चाहिँ पहिलो कुरा शिक्षालाई। शिक्षाले के गर्छ, मान्छेलाई चाहिँ ठिक रूपमा चाहिँ ढाल्छ के। जसले इँटा बनाउँछ नि, इँटा बनाउँदाखेरि त्यो साँचो चाहिँ हुन्छ कि, साँचो हुन्छ, त्यसमा चाहिँ माटो त्यसलाई चाहिँ होइन गिलो बनाएर त्यसमा चाहिँ राख्छ कि। अनि त्यो माटो के हुन्छ भने उसले जस्तो त्यो आकार चाहिँ छ नि त्यो त्यस्तो नै ढालिन्छ कि। त्यसले गर्दाखेरि आज संसारमा धेरै शिक्षाहरू होइन है आएको चाहिँ छ है। ठिक शिक्षाले के गर्छ, ऊ चाहिँ ठिक शिक्षामा ढालिएको हुन्छ कि। अनि अरू शिक्षा आयो भने, गलत शिक्षा चाहिँ आयो भने ऊ चाहिँ यताउता हुँदैन कि, उसले चिन्दैन यो चाहिँ ठिक होइन, यो चाहिँ बेठिक हो। त्यसलाई शिक्षालाई बलियो गरी पक्रिराख, बलियो गरी भनेर लेखेको छ होइन है। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने अय्यूबमा आउनुहोस्, अय्यूबको 2 अध्यायमा यहाँ परमेश्वरले अय्यूबको बारेमा है यो चाहिँ गवाही दिएको हो क्या शैतानलाई। शैतानलाई परमेश्वरले गवाही दिएको हो अय्यूबको बारेमा है। त्यसले गर्दाखेरि चाहिँ यो आउनुहोस् त, 3 पददेखि पढ्नुहोस् त।
तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन,
सिद्ध अय्यूब सिद्ध चाहिँ थियो, सिधा चालको चाहिँ थियो कि
जसले परमेश्वरको डर मान्छ
तेस्रो प्रभुको डर मान्छ,
र जो खराबीबाट अलग रहन्छ।
खराबीबाट अलग रहन्छ।
कारणै बिना उसलाई नाश गर्न तैँले उसको विरोधमा मलाई उस्काइस्, तर पनि उसले आफ्नो इमान्दारी अझै बलियो गरी पक्रिराखेको छ।
इमान्दारी, इमान्दारी, इमान्दार है, इमान्दारी अझै बलियो गरी पक्रिराखेको छ। इमान्दारिता, इमान्दार मान्छेले सबैले मन पर्छ नि त होइन, तर बेइमानलाई कसै पनि मन चाहिँ पर्दैन है। इमान्दारी है। त्यसले गर्दाखेरि आज होइन हामी पनि अय्यूब जस्तै यो त हामीलाई एउटा नमुना थियो कि हामी कस्तो चाहिँ हुनुपर्छ। अय्यूब पनि मानिस थियो नि त, उसले पनि प्रभुकै सेवा चाहिँ गर्ने चाहिँ थियो नि त। तर उसको बारेमा चाहिँ यहाँ प्रभुले नै कस्तो छ भनेर यहाँ चाहिँ है भन्यो। त्यसै आज हाम्रो बारेमा पनि परमेश्वरले है यही चाहिँ भन्नुपर्छ कि है। शैतानले पनि केही भन्न नपाओस् कि, अरूले पनि केही भन्न नपाओस् कि दोष है। त्यसले गर्दा इमान्दारी है।
बलियो गरी पक्रिराखेको छ। पहिलो कुरो के रहेछ? शिक्षालाई बलियो गरी पक्रिराख्नु। दोस्रो, इमान्दारितालाई बलियो गरी पक्रिराख्नु। इमान्दार, हामी कतिको इमान्दार चाहिँ छ त अब है, प्रभुलाई पाएपछि। पहिला हामी इमान्दार चाहिँ थिएन होइन, त्यसले गर्दाखेरि है इमान्दारी है पक्रिराख्नु। तेस्रो चाहिँ के छ भने यही अय्यूबमै आउनुहोस्। तेस्रो चाहिँ है 27 अध्यायमा आउनुहोस्। सबै रहेछ त, तर प्रभुको वचन पढेकै हो। अब जबसम्म प्रभुले देखाउँदैन हुँदैन कि है। जब प्रभुको सेवामा जान्छ नि तब चाहिँ खुल्छ अनि बुझ्छ के, बुझ्छ है। 27 अध्यायमा 5 देखि पढ्नुहोस् त।
म तिमीहरूलाई निर्दोष ठहर्याउँ, यो मबाट कदापि हुँदैन। मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन।
अनि 6मा
म आफ्नो धार्मिकता बलियो गरी पक्रनेछु
धार्मिकता, इमान्दारिता अघि पनि आयो, यहाँ पनि आयो होइन।
र त्यसलाई जान दिने छैन।
यहाँ इमान्दारी भने अघि पनि आयो, अनि यहाँ पनि अय्यूबले भने म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन। अब इमान्दारी हटायो भने त बेइमान भयो नि त अरूले त फेरि अर्को होइन है। त्यसले गर्दा यहाँ चाहिँ 6मा के भन्यो अर्को, धार्मिकता बलियो गरी पक्रनेछु। धार्मिकतालाई बलियो गरी पक्रने। हामी पापी थियौँ नि त पहिला, हामी अधर्मी चाहिँ थियो, पापी थियो, अधर्मी चाहिँ थियो, हामी धर्मी हुन चाहिँ सक्दैन। प्रभुको प्रमाण चाहिँ गर्नुभयो है। यो सम्बन्धमा अहिले हामी हेर्छौँ है। त्यसले गर्दा धार्मिकता है बलियो गरी, यदि हाम्रो धार्मिकतालाई बलियो गरी पक्रेन भने त हामी चाहिँ फेरि के हुन्छ, हामी चाहिँ फेरि पापी नै हुन्छ, फेरि पापी धर्मी अधर्मी होइन। त्यसले गर्दाखेरि हामी धर्मी चाहिँ भयो, परमेश्वर धर्मी चाहिँ हुनुहुन्छ, विश्वासद्वारा हामी धर्मी चाहिँ हुन्छ। परमेश्वरले प्रमाण चाहिँ गर्नुभयो कि, त्यसले गर्दा परमेश्वरले मिलाप चाहिँ भयो। रोमी 5:1 पद पढ्नुहोस् त।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले
धर्मी ठहरेको हुनाले
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
द्वारा मेलमिलाप भएको छ। अब धर्म अधर्म धार्मिकता त्यसको छुट्टै छ फेरि। अब धार्मिकताले के गर्छ त, त्यसको छुट्टै विषय छ, त्यता पनि हामी जाँदैन, छुट्टै विषय चाहिँ छ है। त्यसले गर्दा धार्मिकता बलियो गरी पक्रने छु है। त्यसलाई आज हामीले पनि के छ भने है, हामी धर्मी चाहिँ भयो, फेरि हामी प्रभुलाई छोड्छौँ, त्याग्छौँ है। त हामी त के भयो, अधर्मी भइहाल्यो नि त फेरि होइन। बोलाउनु पर्ने, भिजिट गर्नुपर्ने, फोन गर्नुपर्ने है। त्यसले गर्दा आज हामी धर्मी भयो। धर्मी भएको कारणले परमेश्वरसित हाम्रो मेलमिलाप चाहिँ भयो। अब हामी परमेश्वरदेखि हामी टाढा चाहिँ हुनु चाहिँ हुँदैन। पवित्र जनको अर्थ के रहेछ भने परमेश्वरको नजिक रहने मौका के, नजिक रहने के, सधैँ सधैँ। किन परमेश्वर पवित्र चाहिँ हुनुहुन्छ है। त्यसले गर्दाखेरि के छ भने धार्मिकता है। यो चाहिँ तेस्रो कुरा है, धार्मिकतालाई बलियो गरी पक्रिराख्ने है। अनि कति भयो यो? तिनवटा भयो। पहिलो तिमोथी 6 अध्याय।